बाइक राखे हुन्छ, बाइक राख न।
ए यहाँ के हो तिमीहरूको त बगालै छ त यहाँ।
होइन सर, यो दिउँसो गयो अनि बेलुका पठाइहाल्नु।
सफा सफा राखेर अस्ति पनि
यो के
कुन छ
भाइ? को तपाईँहरू को यता आउनु?
बाले कसले बाले
यो सबै
भनेपछि उताबाट आएको चाहिँ जहाँबाट तपाईँले उठाएर ल्याउनुहुन्छ, उठाएर ल्याएको यहाँ झार्नुहुन्छ।
नै झार्दैन, सिधै गाडीमा हाल्दै छान्दै अनि ऊ त्यसरी झार्ने पोका पोका पारेर
त्यही त। अनि छान्ने चाहिँ कसरी छान्नुहुन्छ?
अझ बालिरहेको छ।
माथि नै।
गाडीभित्रै छान्छ अनि त्यसमा चाहिँ काम लाग्ने कबाडी झारेर अनि ऊ चाहिँ जान्छ होइन।
हजुर माथि नै
कहाँनिर ठ्याक्क नजिक बाटो
तर अब अहिले चाहिँ कति बजी हेर्नुहोस् त टाइम?
भर्खर भर्खर सिद्धिएको सर।
2:30 बजे।
अनि
अनि 2:30 बजीसम्म सहरको केन्द्र भागमा यसरी चाहिँ फोहोर मैला चाहिँ काम गर्न पाइँदैन।
त्यहाँ वरिपरि कसले बाले त्यो मान्छे पत्ता राख, त्यसलाई बाँसोमा छ।
बाहिर देखिन्छ कि भनेर अनि हामीले यसो भित्रतिर राख्न
अनि यो पुल पनि त सार्वजनिक ठाउँ हो, यहाँबाट यसरी गएर चाहिँ उता निक्लिने ठाउँ हो, यसरी त यो गर्न पाइएन त।
ठाउँ त त्यसो सर, बाटो नहुन्जेलसम्म मात्र हो, खुलेपछि त हामीले
होइन, बाटो त यहाँ यसरी बसुन्जेलसम्म कहिले पनि बाटो खुल्दैन नि त।
त्यहाँ कसले
होइन। पहिला यो हिलो थियो नि सर, पछि
हुँदैन हुँदैन।
को बाल को
तपाईँको उ खै,
हुन्छ
त्यो
तपाईँको उसको नाम के हो?
कम्पनीको मान्छे खै त?
मान्छे चिनिराखेर म आउँछु, मान्छे चिनिराख, को
गणेश उप्रेती, गणेश उप्रेती।
गणेश उप्रेती।
मान्छे को कहाँ बस्छ तिमी केही नभने चिनिराख, मलाई अहिले आएर म के सक्छु।
के स्वच्छ वातावरण? ए सन्तोष, स्वच्छ वातावरणको गणेश उप्रेती नम्बर लिएर फोन कल गर,
सन्तोष मैसँग छ, सन्तोष पनि हामी अब गर्दैछौँ क्या यहाँ
फोन गर्छ, कल गर।
यो हाम्रो हो सर, हामी यो काम अहिले काम
बेलुका त्यहाँ कोही पनि बस्नु
हाम्रो टोली बस्छ सर।
बस्नु पर्दैन,
यस्तो हो, तिमीहरू त बसेन होइन, तपाईँहरूको टोली नबसे पनि यहाँ त उतारो चाहिँ अब यस्तो भएपछि त यो अरू अरू चाहिँ सडकमा हिँड्नेहरू छन् नि, जो चाहिँ
अरू मान्छे आइहाल्छ नि यहाँ।
गणेश उप्रेती भन्नुभयो
त्यो उ नहुनेहरू, बस्ने ठाउँ नहुनेहरू आउने यस्तो भएपछि त यहाँ छ तपाईँको चाहिँ त्यही सफा सफामा यहाँ गाडीमा उसमा पछाडि बस्नुहुन्छ होला क्या।
महानगर नगरपालिकाको नगर प्रहरी
हुन्छ सर, यो हटाइदिन्छ नि त सरलाई त्यस्तो अप्ठ्यारो पर्दैन
आज कति बजिसक्यो
अब यो ओढ्ने चिजहरू यिनीहरू भएपछि त अरू पनि आएर बस्छ होला।
यो त ठोकिएको ट्र्याक्टर
अनि यो बाटो यो फोहोर अझसम्म नउठाएको
त्यस्तो अप्ठ्यारो छ भने
त्यो त
कारण के हो सर?
हटाइदिन्छ।
गाडीमा सुत्ने बस्ने रहेछ,
यो बिजुली बजार पुल मुनि हजुर।
सुतिरहेछ।
त्यो हाम्रो होइन,
त्यो चाहिँ कसको हो त्यो पर्दा?
कुन यो गाडी भन्नु अघि
सधैँ तपाईँहरूको बाहना सधैँ हुन्छ।
कुन चाहिँ अरू सामान कसको भन्दै हुनुहुन्थ्यो नि तपाईँहरूले?
अस्ति पनि आउँदाखेरि गाडी बिग्रियो के भयो, अस्ति पनि त्यस्तै छ हजुर।
अघि कसको के भन्दै हुनुहुन्थ्यो नि?
ए त्यो उहाँ सरले यहाँ खाद्यहरू कहाँ सुत्छ भनेर भन्नुभयो
तपाईँ सुन्नुहोस् न, सुन्नुहोस् हजुर, तपाईँको बाहना सधैँ हुन्छ। अस्ति पनि मलाई गाडी बिग्रियो भनेर अस्ति पनि फोहोर अस्तव्यस्त बाटोमा, आज पनि के हो सर? यो त भएन। अस्ति पनि यो बाहना भयो, यो बाहना के हेर्नु तपाईँको बाहना अस्ति पनि बाहना भइहाल्यो। अस्ति पनि त्यो आउँदाखेरि यस्तो बवाल भयो।
भाइ त्यो खोल, टोपी खोल,
यो गाडी कसको हो? को हो भाइहरू?
आज एक दिन भयो म मान्छु सर, अस्ति पनि यस्तै भयो।
हामी यहाँ काम गर्ने काम गर्नुहुन्छ, हामी चाहिँ
अस्ति बाटाभरि म आएको
माफ गर त तिम्रो। तिमीहरू के खाइरहेको छौ अहिले?
केही न केही नखाइरहेको मान्छे त्यस्तो हुन्छ त।
अनि यहाँ सामान चोर्छ तपाईँको यो के भन्नु त्यो के राखिराख्ने
के खा यिनीहरू फोरा काम गर्ने जस्तो छ त, यहाँ फोरा काम गर्ने थियो।
घरमा काम गर्छ, हामी त्यहाँ भात त्यहाँ पकाउँछ।
खानै पकाउँछ यहाँ,
गोजी सोजी हेर्नु।
कहाँ हुन्छ साइड आइहाल्यो।
कहाँनिर खाना बनाउँछ? ल यहाँ बस्नु पाइँदैन भाइ, यो सार्वजनिक ठाउँ हो। अब यहीँ सुत्ने, यहीँ खाना बनाउने, यहीँ बसेर कहाँ पाइन्छ त? यो टाढा बाटोमा चाहिँ जाने ठाउँ हो। यो तपाईँको त्यो आफ्नो सामान लिएर कहाँ आफ्नो बस्ने ठाउँ हो त्यहाँ जानु।
यो के छ खल्तीतिर सब देखाउनुहोस् त एकचोटि, राम्रो नपरोस् ल, देखाउनुहोस् त। यहाँ तल राख्नुहोस्, एक एक गरेर यहाँ राख्नु, तल तल राख्नुहोस्, यहाँ तल राख्नु, तल राख्नु।
पर्समा के छ? पर्स देखाउनु त।
के छ पैसा?
यस्तो झ्यापमा छ यार।
कहाँ ध्यानमा केही खाएको छैन, खानेकुरा त खाएको छैन, भात त पैसाहरू पकाएको छैन, त्यसको पैसा
चप्पल लगाऊ, जुत्ता समात्दै जाऊ के। के रे?
कपडाबाट खाना।
यहाँ बसेको कति भयो?
यहाँ बसेको 9 वर्ष।
9 वर्ष भइसक्यो यहाँ बसेको। कतिजना सुतिन्छ बेलुका?
20-25 जना हुन्छ।
25 जना सुत्छ। के छ, कहाँ जाने त अब? यहाँ जानु भन्नुभयो तपाईँलाई महानगरले। अब यहाँबाट कहाँ जाने त? घर परिवार छैन साथी? घर परिवार छैन गाउँमा? कुन ठाउँ गाउँ? रामेछाप। अनि गाउँतिरै काम गर्न पाइन्थ्यो होला नि त राम्रो।
गाउँबाटै आएको
केटी मान्छे पनि बस्छ? बस्दैन? ल यहाँबाट जाने भन्नुभएको छ है, यो फोहोर भएको छ सबै हेर्नु त। दुईजना मात्रै हो बस्ने यहाँ? कतिजना? 20-30 जना? अनि 20-30 जनाको के
ट्र्याक्टरवाला भयो, अब यहाँ ट्र्याक्टर नभए सब लिएर जान्छ। आफ्नो घर छ, त्यो सामान छ, के छ त्यो घर सर भत्काएर सब बनाएर बनाएर लग्नेलाई आधा बस्ने पर। तपाईँले ट्र्याक्टरलाई घरै बनाउन दिने त अर्कालाई?
होइन सर, पहिला यो राखेको कम्पनीलाई बढी भयो भनेर यो
हटाइदिनु। उहाँको चाहिँ हो काम गर्नेको, तर उहाँको बस्नु पनि कोठामा बस्ने।
फोन भयो त्यसको साउलाई फोन भयो के अरे?
म बाहिर छु रे, यो टिप्परको ढाला बिग्रेर यस्तो भएको रे। अस्ति पनि ढाला, अस्ति गाडी बिग्रियो भने चाहिँ आज ढाला बिग्रियो, नाटक एउटै रहेछ। अस्ति पनि उही थियो होइन, तिमी थियो होइन?
के नाम के हो?
ठाउँै छैन राख्न के गर्ने?
अस्ति पनि उनीहरूले बवाल गरे।
पारी मान्छे बस्छ कि बस्दैन?
बारी बस्दैन।
भोलिबाट सुन है, जहाँ भित्रका सामान चोरी पर्यो, भोलिबाट तिमीहरूले यहाँ फेरि
हाम्रो बस्ने
म भोलिबाट तारकोमा गएँ। अस्ति पनि हप्ता
सामान बोकेर हिँडिहाल्छ, भागिहाल्छ, भागिहाल्छ, सब लिएर जा,
सामान लिएर आफ्नो भाइ
हिँडिहाल, अहिले हिँडिहाल, सामान बोकेर हिँड्छ।
सामान कसरी हुन्छ यसो
हालेर लिएर जाने, हालेर लिएर
ल यहाँ चाहिँ बस्नु मिल्दैन है भाइ, कुरो बुझ्नु है। ल यहाँबाट यो ठाउँ खाली गरिहाल त। त्यो पैसा लगाइदिएको टिप्पण छ, ल अब यहाँ नबस्नु है।
पैसा लगाइदिएको
ए भाइ, ऊ त्यो पारीको छाप्रो भत्काऊ ओइ, पारीको छाप्रो हटाऊ।
ठाउँमा बस्न मिलेन, त्यो पनि हटाउनु यहाँ बाटो गर्ने ठाउँमा यसरी बस्नु मिल्दैन।
यो बाटो भत्काएर भन्यो भने भोलि आएर बाटो बिगार धानको मान्छे बाटो भत्का थिचेर बस्यो।
म अर्को नि गर्छ यस्तै त।
सुरक्षित हुँदैन क्या, यसरी बस्नु हुँदैन भाइ। ऊ त्यो पारीको छाप्रो भत्काऊ, यसरी बस्नु हुँदैन क्या।
लिएर लिएर हिँडिहाल्यो नि यस्तो होइन।
एउटा काम गर्ने ठाउँमा काम गर्ने, खाने मिहिनेत गरेर खाने भाइ, यसमा बस्नु हुँदैन, यस्तो फोहोरमा सुतेर छ।
यो रातोमा के छ?
यो तिमीहरूको हो यो पारीको छाप्रो
यो चाहिँ हाम्रो
हो, किन बनाएको?
ल हटाउ यहाँ बस्नु पाइने भाइ।
किन बनाएको? किन बनाएको भाइ?
मैले अलिकति
होइन, त्यो उनीहरू भत्काएर गए।
पुलमुनि त सिक्का बस्न पाइन्छ।
घरै बनाएको छ नि,
भरे यही ट्र्याक्टरमा त पुरै भएको छ।
घरै फरक छ।
काम गर्छु, काम नै गर्ने हो गर्नु त, तर बस्ने ठाउँ चाहिँ छैन।
बस्ने ठाउँ किन दिएन?
नागरिकता माग्छ, नागरिकता छैन।
नागरिकता बनाउनु पर्यो।
नागरिकता बनाउने मान्छे कोही छैन, कहाँ गयो? मान्छे छैन।
नागरिकता बनाउने को बाउ आमा दाजुभाइ
3 वर्षको उमेरमा आमाले बस्नु लिएर आएको हो। आमा
कोही
आमा
होइन भइसक्यो।
छैन भनेको यहाँ होला लालु गएको पुगेन हरायो, अनि त्यही भएर भएको।
कहाँ काम गर्ने मान्छेसँग पैसा हुँदैन त, तिमीहरू एक घरमा काम गर्ने होइन,
काम काम गरेको पैसा चाहिँ हराएको के।
अनि आज केही खाएको छैन, कति दिनमा नखाएको?
जो खायो आज बिहानदेखि खाऊ।
के त
के छ
सबै खोलेर यहाँ राख, यहाँ राख, केही हुँदैन, तिमीले सामान यहाँ राख।
सब बाहिर निकाल अन्त कुराहरूलाई।